जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ अनन्तको पितासँग नबोले। मैले एउटा आर्टिकल पढिरहेको थिएँ र त्यो आर्टिकलमा एउटा यस्तो शब्द चलाइएको रहेछ, अनन्तको मालिक यानि पितासँग हामी अहिले बोल्न मन नपराएको खण्डमा हामी कसरी अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ, कसरी उहाँसँग अनन्तमा हामीले समय काट्न सक्छौँ भनेर चाहिँ त्यस प्रकारले त्यहाँ लेखिएको रहेछ। त्यो कुराले मलाई एकदमै छुयो र मैले साँच्चै नै हामीले अहिले उहाँलाई नदेखेको समयमा नै, हामी धरतीमा भएकै समयमा नै हामी उहाँसँग बोल्न मन पराउनु पर्छ, उहाँसँग समय बिताउन हामीले मन पराउनु पर्छ भन्ने चाहिँ मैले महसुस गरेँ। र प्रभुले चेलाहरूलाई लुकाको पुस्तक 22:46 ख खण्डमा उहाँले यसो पनि भन्नुभयो, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। प्रार्थना भन्नाले स्वर्गीय पितासँगको कुराकानी भन्ने कुरालाई बुझाउँदछ। र यहाँ प्रभुले लुकाको पुस्तक 22:46 ख खण्डमा चेलाहरूलाई भन्नुभयो, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर भन्नाले पितासँग कुरा गर, सम्बन्धमा आओ, बोल भनेर चाहिँ यहाँ भन्दै गर्नुभएको हो। र पितासँग नबोलिएको खण्डमा, पितासँग गफ गर्न मन नपराइएको खण्डमा परीक्षामा परिन्छ भनेर चाहिँ उहाँले यहाँ बताउनु भएको हो। मैले एउटा जोक सुनेको थिएँ। बाउ र छोरा एक ठाउँमा बस्नु हुँदो रहेछ। बाउदेखि छोराले चित्त दुखाएछन्, छोरादेखि बुवाले चित्त दुखाएछन् र दुवै बाउ छोरा बोल्नै छोडेछन् र उनीहरूले साइलेन्ट ट्रिटमेन्ट दिन सुरु गरेछन्। भन्नाले सबै कुराहरू लेखेर ट्रिटमेन्ट दिन सुरु गरिएछ। र बुवा भोलिपल्ट कतै उडेर जाँदै हुनुहुँदो रहेछ र एउटा सानो चिट लेखेर मलाई बिहान 7 बजी उठाइदिए, मेरो फ्लाइट छ 9 बजेको भनेर चाहिँ बुवाले त्यसरी चिट लेखेर चाहिँ त्यहाँ राखिदिएछन्। छोराले बिहानै गएर 7 बजी चिट लेखेर नै उहाँको साइडमा राखिदिएछ छोराले। अनि भरे बुवा उठ्दाखेरि त 9 बजेछ। 9 बज्दाखेरि बुवालाई साह्रै रिस उठेछ र बुङ्गै उहाँ रिसाउँदै भन्नुभएछ, तैँले मलाई किन उठाइनस् भन्दाखेरि त्यहाँ चिट देखाइदिएछन्। चिट देखाउँदाखेरि त 7 बजी बुवा तपाईँको एयरपोर्ट टाइम भयो, अब उठ्नुहोस् भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ अरे। जे होस्, यहाँ बाउ छोरा दुवैले त्यो साइलेन्ट ट्रिटमेन्ट यानि एकले अर्कोसँग नबोल्दाखेरि त्यहाँ बाउको फ्लाइट छुटे जस्तो नै। यहाँ लुकाको पुस्तक 22:46 ख खण्डमा प्रभुले चेलाहरूलाई भन्नुभयो, उठ र परीक्षामा नपर्नको लागि तिमीहरूले प्रार्थना गर भनिकन उहाँले यहाँ भन्नुभयो। र प्रार्थना ख्रीष्ट येशूको नाउँमा पितासँगको कुराकानी हो भनेर बाइबलमा बताइएको छ। र पितासँग हामीले समय बिताउनु अहिले मानेनौँ, मन पराएनौँ, हामीलाई बोर लागेको खण्डमा हामीले कसरी उहाँसँग अनन्त समयसम्म समय बिताउन सक्दछौँ? यो त सही कुरा हो। त्यही कारणले गर्दाखेरि प्रभु येशू धरतीमा आउनुहुँदाखेरि उहाँले बिहान प्रार्थना गर्नुभयो, पितासँग समय बिताएर उहाँले त्यो उदाहरण पेश गर्नुभयो। रातभरि उहाँले प्रार्थना गर्नुभयो भनेर त्यहाँ लेखिएको छ। समय पाउन बित्तिकै एकान्तमा उहाँ पितासँग समय बिताइरहेको चेलाहरूले पाउँदथे। जब प्रभु येशूलाई चेलाहरूले नदेख्नु बित्तिकै उनीहरूले प्रभु येशूलाई एकान्तमा खोज्नु पर्दथ्यो र एकान्तमा प्रभु येशूले पितासँग समय बिताइराख्नु भएको, प्रार्थना गरिराख्नु भएको त्यहाँ चेलाहरूले पाउँदथे। त्यो चाहिँ धरतीमा चेलाहरू लगायत बाँकी हामी आउने सन्ततिको लागि एउटा उदाहरण छोड्नु भएको थियो। र जब समय भयो उहाँ पितासँग समय बिताउनुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, प्रार्थनामा उहाँले समय बिताउनुभयो भनिकन यहाँ बताइएको छ। र यसलाई हामीले एउटा उडानको उदाहरणबाट पनि लिन सकिँदछ। जसरी पाइलटले हवाईजहाज उडाउँदछन्। उडाउँदाखेरि उहाँहरूको जो टाउकोमा हामीले साउन्डको ऊ देखिन्छ, त्यहाँबाट माइक्रोफोन तल झुन्डेको देख्छौँ र उहाँहरूले गफ गरिरहेको हामी देख्दछौँ। केही समय अघिको कुरा हो, मालदिप्सबाट हामी त्यो समुद्रमै बस्ने हवाईजहाजमा चढेर हामी मालदिपको जो एयरपोर्टसम्म आयौँ। आउँदाखेरि त्यो म अगाडिको सिटमा थिएँ र त्यहाँ पाइलटकै पछाडि थिएँ र त्यहाँ त्यो पाइलटको पछिको जो ढोका खुल्ला नै थियो र त्यहाँ पाइलटले चलाउँदै गरेका सबै कुराहरू देखिन्थ्यो र पाइलट बोल्दै गर्नुभएको कुरा पनि देखिन्थ्यो र त्यहाँ लगातार उहाँलाई टावरले होला बताइरहेको थियो र उहाँले त्यही प्रकारले हवाईजहाज उडाइराख्नु भएको थियो। कहिले उँभो अलिकति उचाल्नुहुन्थ्यो, कहिले अलि तलबाट भर लानुहुन्थ्यो, कहिले दाहिनेबाट काट्नुहुन्थ्यो, कहिले देब्रेबाट काट्नुहुन्थ्यो। टावरले जुन प्रकारले निर्देशन पाइलटलाई दिँदा थियो त्यही प्रकारले उहाँले हवाईजहाज उडाइराख्नु भएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा छौँ। सृष्टिकर्ता परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, तर पवित्र आत्मा परमेश्वरमा हामी भित्र पनि हुनुहुन्छ र उहाँले हामीलाई आत्माबाट, पवित्र आत्माबाट हामी स्वर्गसँग कुराकानीहरू गरोस् भनेर पवित्र आत्मा परमेश्वर आएर हाम्रो हृदयमा वास गर्नुभएको छ। र हामीले ख्रीष्ट येशूको नाउँ भन्नु बित्तिकै स्वर्ग उग्रन्दछ र स्वर्गलाई तपाईँले टावर जस्तो नै मान्नुहोस्। र पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई यहाँ धरतीमा कस प्रकारले चल्नुपर्छ, हिँड्नुपर्छ, व्यवहार गर्नुपर्छ, जिउनुपर्छ भनिकन उहाँले सल्लाह दिँदै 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 जानुहुन्छ। जब जब हवाईजहाजहरू दुर्घटनामा परेको हामी समाचार सुन्दछौँ, त्यो समयमा समाचार वाचकले भन्दै गरेको कुरा यही नै हुन्छ, यो समयमा फलाना हवाईजहाजको जो पाइलटको सम्पर्क टावरसँग छुटेपछि यो समयपछि यति समयमा यो दुर्घटनामा पर्यो भनेर चाहिँ त्यसरी बताएको हुन्छ। र त्यही प्रसङ्गमा लुकाको पुस्तक 22:46 खमा प्रभु येशूले उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर, माथि स्वर्गसँग सम्पर्कमा रह, प्रार्थना गर, पितासँग गफ गर भनेर चाहिँ यहाँ प्रभु येशूले भन्नुभएको हो। र हामीले प्रार्थना गर्ने मौका पाउनु, ख्रीष्ट येशूको नाउँमा मौका पाउनु चाहिँ यो चाहिँ मौका हो, यो बोरको विषय होइन। र पितासँग समय बिताउनु पाउनु चाहिँ यो शान्तिको, आनन्दको र सबभन्दा जिन्दगीको असल समय हो। यसलाई चाहिँ दुष्टले हामीलाई बोरको विषय जस्तो बनाउँदछ। र यहाँ हामीले लुकाको पुस्तक 22 अध्यायमा अध्ययन गर्दै जाँदाखेरि प्रभु येशू पक्राउ पर्नुभएको छ। उहाँहरू गेत्सेमनीको बगैँचामा हुनुहुन्छ र प्रभु येशू केही टाढो गएर उहाँ प्रार्थना गर्न त्यहाँ बस्नुहुन्छ। र आपत्ति विपत्ति आउँदाखेरि हामीले प्रार्थना गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो उदाहरण छोड्दै हुनुहुन्छ। तर चेलाहरूलाई उहाँहरूलाई प्रार्थना गर्नको लागि उहाँले केही ओर छोडेर जानुभएको हुन्छ। प्रभु एक घन्टापछि फर्केर आउनु हुँदाखेरि त्यहाँ चेलाहरू प्रार्थना गर्न नसकेको, उनीहरू त निदाउँदै गरेको, निदाएको उहाँले भेट्नुहुन्छ। र लुकाको पुस्तक 22 अध्यायको 46 उहाँले मास्तिरको क खण्डमा भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर भनिकन प्रभुले यहाँ भन्नुहुन्छ। जब हामीले उहाँसँग गफ गरिरहेका छौँ भन्ने कुरामा विश्वास लाग्दैन, त्यो अवस्थामा एउटा मान्छे प्रार्थनामा निदाउन सुरु गर्दछ, किनकि उसलाई निरस बन्दछ। तर आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीले भौतिक कुरालाई देख्दछौँ, उहाँ सृष्टिकर्ता परमेश्वर त्यो भौतिक कुरालाई हामीले देखेको भन्दा पनि ज्यादा उहाँ सत्य हुनुहुन्छ। जब तपाईँले ख्रिस्ट येशूको नाउँमा पिता भनेर चाहिँ उहाँको अघि प्रार्थनामा जानुहुन्छ, उहाँसँग समय बिताउन जानुहुन्छ, पवित्र आत्मामा हुन भइकन उहाँ तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ र गर्नुहुन्छ। र हामी घरमा रहेका बालक बालिकाहरू जस्तो नै बुवा आमाको वरिपरि जसरी जम्मा हुँदछ, त्यो समय बालक बालिका जम्मा हुँदाखेरि आमा बुवाको हृदय प्रफुल्ल हुँदछ, खुसी लाग्दछ। भने जस्तै जब हामी सृष्टिकर्ता परमेश्वर मसीह येशूको नाउँमा पिताको अगाडि हामी प्रार्थनामा जाँदछौँ, यो समय उहाँ असाध्यै खुसी हुनुहुन्छ। र अघि नै सुरुवातमै मैले भने, अनन्तको परमेश्वरसँग हामी समय बिताउनु अहिले धरतीमा हुँदा हामी बोर मान्दछौँ, हामी दिगदार मान्दछौँ भने हामीले कसरी उहाँसँग अनन्तमा जीवन बिताउन सक्दछौँ? त्यसले गर्दाखेरि अहिलेदेखि नै दाउदले आफ्नो प्राणलाई भन्नुभए जस्तो नै, ए मेरो प्राण, ए मेरो प्राण, परमप्रभुलाई धन्यको भन् भनेर चाहिँ उहाँले आफ्नो प्राणलाई कर लगाउनु भए जस्तो नै हाम्रो पापी स्वभावको शरीरलाई पनि हामीले उहाँको उपस्थितिमा ल्याउनुपर्छ। आफूले आफूलाई चित्त बुझाएर म सर्वशक्तिमान परमेश्वरसँग गफ गर्न जाँदैछु, राजाहरूका महाराजासँग म गफ गर्न जाँदैछु। त्यसले गर्दाखेरि यो चाहिँ एउटा बोरको विषय यानि निरस्तताको विषय होइन, यो चाहिँ एकदमै ठुलो मौका हो सर्वशक्तिमान परमेश्वरसँग गफ गर्न पाउनु। सिनाई पर्वतमा जसरी मोसाले परमप्रभु परमेश्वरलाई बादलमा आउनु हुँदाखेरि गफ गर्नुहुन्थ्यो, त्यस्तै प्रकारले मैले अहिले ख्रीष्ट येशूको नाउँमा उहाँसँग गफ गर्ने मौका पाएको छु। मैले यो मौका चुकाउनु हुँदैन। जबकि समय आउँछ कि म उहाँको अगाडि गइहाल्छु भनेर त्यो प्रकारले तपाईँले मन बनाउनु भयो भने उहाँले तपाईँसँग गफ गर्नको लागि पर्खिराख्नु भएको छ। र प्रभुले पुत्र भएर धरतीमा आउनु हुँदाखेरि जब जब ठुलो कुराहरूको निर्णय गर्नुपर्ने भयो, जब चेलाहरू छान्ने क्रममा उहाँले रातभरि प्रार्थना गरेर पितासँग समय बिताउनु भयो भनिकन त्यहाँ लेखिएको छ। र तपाईँले जिन्दगीको ठुल्ठुलो निर्णय जब गर्न जानुहुन्छ, त्यो समय तपाईँले प्रार्थनामा उहाँसँग धेरै समय तपाईँले बिताउनु पर्दछ। त्यस्तै गरेर उहाँ जब सङ्कष्टमा भएर क्रुस बोक्ने सङ्कष्टमा, क्रुसमा चढ्ने सङ्कष्टमा भएर, अब पक्राउ पर्नै लागेको सङ्कष्टमा भएर जाँदै हुनुहुन्थ्यो, उहाँले प्रार्थनामै बिताउनु भयो। र यी सबै कुराहरू चाहिँ हामीले गर्न पर्ने उदाहरण उहाँले सिकाएर जानुभएको हो। र प्रियहरू, सङ्कष्ट नभएको समयमा पनि, यानि हामीले महत्त्वपूर्ण निर्णय गर्नु नपर्ने समयमा पनि पिताको काखमा, पिताको उपस्थितिको अघि हामी जान मन पराउनु पर्दछ, हामी जान पर्दछ र उहाँले तपाईँ र मलाई पर्खिराख्नु भएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।